दर्शकवृन्द, यहाँ सबैजनालाई स्वागत छ। आज फेरि पनि अर्को एउटा नयाँ भिडियोमा म यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। र आज हामी यस्तो विषयमा कुरा गर्न गइरहेको छौँ जुन धेरैजना नेपालीहरूले त्यो कुरा बिर्सि पनि सके हैन। त्यो कुराहरू किन फेरि अहिले किन चर्चामा आइरहेको छैन, जुन महत्त्वपूर्ण कुरा हो, एकदमै गम्भीर कुरा हो यो। र यो कुराहरू किन चर्चामा आइरहेको छैनन् र किन दोषीले कारबाही हुन सकिरहेको छैन भन्ने त्यही कुरामा विषयमा जेन्जीको हत्याराहरू किन पक्राउ गर्न सकेनन् र शेरबहादुर देउवा हैन किन उनी यत्रो सम्पत्ति शुद्धिकरणको मुद्दा लागेको छ तर पनि किन खुल्लम खुल्ला हिँडिरहेका छन्, विदेशमा घुमेर हिँडिएर मस्त घुमेर हिँडिरहेका छन्, यो सरकारले किन समातेर ल्याउन सकेको छैन? त्यत्रो आफ्नै आँखाले देख्यो, पत्रकारले त्यत्रो भिडियोहरू खिचे, प्रमाण छ उनको घरमा अर्बौं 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 पैसा जलेर गयो, खरानी भएको, कतिले लिएर गएको मानिसहरूले होइन, कतिले लिएर पनि गए। त्यत्रो पैसा देख्दा देख्दा पनि यो सरकारले किन समाउन सकिरहेको छैन, किन खुट्टा कमाइरहेको छ भनेर आज विषयमा कुरा गर्नेछौँ। यही विषयमा आज यो भिडियो केन्द्रित हुनेछ। हुन्छ, भिडियोलाई अब हामी अगाडि बढाउनेछौँ। आमालाई स्वागत गर्नेछौँ। आमा, स्वागत छ हजुरलाई यस आजको भिडियोमा।
नमस्कार सबैजनालाई, दर्शकहरू तपाईँलाई नमस्कार भन्दछु। आज महत्त्वपूर्ण कुरा भिडियो छ।
आमा, मैले अघि पनि भनिसकेँ होइन, भिडियो यो जेन्जीको हत्यारा किन समाउन सकेको छैन यो सरकारले, किन चाहिँ भाँडाकुटी केटाकेटी खेले जस्तो गरिरहेको छ कि राम्रोसँग छानबिन हुन सकेको छैन होइन, जो जो दोषी हुन् तिनीहरूलाई किन कारवाही हुन सकिरहेको छैन? पहिला कुरो दोषी हुनु भनेर पत्ता लगाउनै सकेन, किन होला, किन ढिलाइ गर्यो सरकारले होइन, किन चाहिँ काम त धेरै राम्रो गरिरहेको छ, धेरै कामहरू अरू राम्रो गरेको छन्, तर यो कुरा किन बिर्साउन खोजिरहेको छन्, यो कुरा किन मिडियामा आइरहेको छैन? तपाईँलाई कस्तो लाग्छ यो कुरा?
मलाई लाग्छ यो देश चाहिँ गुन्डा डाँका फटा भ्रष्टाचारी अपराधी हत्यारा लागेको मात्रै हो। नत्र भए आज हाम्रो राजा वीरेन्द्र मरेको 25 वर्षसम्म तैचुप मैचुप भएर बस्ने ठाउँ नेपालले अब जेन्जी मारेको खोज्छ जस्तो पनि मलाई लाग्दैन। जेन्जी मारेको खोज्ने भए आज हाम्रो राष्ट्रसभाका चाहिँ आएर प्रधानमन्त्री आएर होइन दुईटाको मत ल्याएर अनि ल्याएर ठाउँमा पुगेपछि त गर्ने काम त गर्न पर्यो नि। गर्ने काम त गर्दै नगर्ने, कहिले गहन उहाँ रकेट झैँ सुकुमासे घर भत्काउन, कहिले गएछन् उहाँ मेरो नेपालले नि इन्डिया धेरै लुट्या भन्ने हावा मात्रै कुरा बोल्न थाले यो बालेन शाहले पनि। यसरी भएन। जुन काम महत्त्वपूर्ण कुरा, एकदम गम्भीर कुरा, अर्काको बच्चालाई है टाउकोमा ताकी ताकी छातीमा ताकी ताकीकन कलिला कलिला स्कुलको ड्रेसमा गएको बच्चालाई गोली ठोकेर मारेर सांसद भवनको अगाडि रगत बग्यो 23 गते, भदौ 23 गते। त्यो कुरा चाहिँ तैचुप मैचुप भएर चाहिँ अहिलेसम्म कहाँ गयो? त्यो कुरा त्यस्तै हो भने जेन्जीको चाहिँ पापले नि बालेन शाहलाई पनि राम्रो हुँदैन। जेन्जीको पापले अर्काको छोराहरू अर्काको छोरीहरूलाई अनि ज्यान गयो, अनि त्यो ज्यानको बदला चाहिँ कसले दिन्छ? अब कसले पुर्याएको त्यहाँ खोज्न त पर्यो नि, त्यहाँ कसले पुर्यायो त्यो ठाउँसम्म? त्यो बच्चाहरूलाई त निर्दोष छन् है, एक कप चिया दिने हुन्छ बच्चाहरूलाई, नदिए पनि आज भात पनि नखाएको छन् ती बच्चाहरूले, कसले दिने चिया दिनलाई होइन? कतिका रसिद खतिवडाको आमाले पत्ता पत्ता भन्नुहुन्छ, मलाई यो मनमा च्यास्स च्यास्स पोल्छ त्यो बच्चाको, जेन्जी खतिवडाको मम्मी, रसिद खतिवडाको अनि मम्मी अहिले राष्ट्रसभाकै उसमा सांसद हुनुभएको छ, तर उहाँको मन त शान्ति छैन, मन त जलिरहेको छ। बाहिर हेरेर खुसी देखेर कालो कोट लाएर होइन सांसद बनाछन्, सभा जान पर्यो, सांसदको चाहिँ समर्थन सबै ठाउँमा मिटिङमा सबै ठाउँमा त बस्नु पर्यो, तर उहाँको मन चाहिँ त्यति खुसी छैन। किन छैन? आफ्नो छोराको हत्या भएको छ, हत्यारा पत्ता लागेको छैन। उहाँले एउटा कुरो चाहनु भएको छ, न त उहाँले पैसा चाहनु भएको छ यो संसारको, न त उहाँले चाहिँ केही चाहनु भएको छ। उहाँलाई खुसी भनेको एउटा छोरा चाहिँ उहाँको गुमाउनु भएको छ। त्यो छोरा चाहिँ उहाँले अब त चाहेर पनि उहाँले बचाउन सक्नुहुन्न होइन, उहाँले चाहेर पनि उहाँले छोरालाई अब देख्न यो संसारमा अब देख्न सक्नुहुन्न। तर नभए पनि त्यो त्यति चाहेर नपाउने कुरा नभए पनि उहाँले चाहिँ न्याय त पाउनु पर्यो नि त बच्चाको।
किन न्याय पाउँदैन? सरकारले के यहाँ तेल हालेर मजाले गीत गाएको क्या हो? यहाँ तेल हालेर कानभित्र तेल हालेर मजाले चाहिँ गीत गाएको नि क्या हो बालेन शाहले त। अनि केही पनि गर्ने होइन भने किन राष्ट्रपतिले दुई तिहाई दिएर चाहिँ माथि पुर्याएर? मलाई त लाग्छ अब हत्यारालाई चाहिँ मजाले लगेर हस्पिटलको चाहिँ बेडमा लगेर चाहिँ रेस्ट गराएर, एसी रुममा लगेर रेस्ट गराए 2-4 दिन, त्यो नाटक मात्रै हो, के पनि होइन। र होइन भने त त्यसलाई त राख्नु पर्यो नि त, त्यसले अरूको ल्याउनु पर्यो। त्यति सजिलो हुन्छ त हत्यारालाई? 23-23 जना, 23 गते 19 जना 20 जना ठाउँको ठाउँ लडेर भग्ला भग्ला लडेर तपाईँहरूलाई बैला र कुखुरा मरे जस्तो लाग्यो? किन यसको चासो गर्नुहुन्न? तपाईँलाई के बाटोमा लडेको चाहिँ काटेर खाने बैला कुखुरा लडे जस्तो लाग्यो तपाईँलाई? ठाउँको ठाउँ अर्काको बच्चा कलिला कलिला चाहिँ भविष्यका मुनाहरू होइन, उनले के गर्दै थिए के गर्थेनन्? अनि सबैजना गोबर गोबर भरिएका देश छ यो। अनि मान्छेलाई सत्य मान्छे चिन्दैन। ती बच्चाहरू कतिलाई हुन्छ कि ती कतिलाई बच्चाहरू हुन नपाउने कलिला कलिला बच्चालाई टाउकोमा छातीमा हानी हानिकन मार्ने, अनि छोड्नेलाई 2 दिन लगाएर अलग्ग नाटक गरेर चाहिँ त्यो उसमा लगाएर बेडमा लगाएर हस्पिटलको रुममा लगाएर राखेर चाहिँ रेस्ट गराएर रोग पत्ता लगायो कि एसीमा राखेर शीतल दिएको हो कि के गरेको त हत्यारा बुढोलाई? अनि अरू कहाँ गए? त्यो अर्को चाहिँ पौपके बुढो कहाँ गयो? त्यो देउवा बुढो त्यत्रो पैसा चाहिँ जनताको कर बनाएर उठाएर लगेर 4-4 चोटि प्रधानमन्त्री बनाएर लगेर अनि चाहिँ 5 चोटि प्रधानमन्त्री बनाएर लगेर चाहिँ उहाँ अनि सबै जनताको पैसा लगेर थुपारेर कर लगेर थुपारेर पौपके बुढालाई थुपारेर पैसा लगाएर अनि त्यहाँ चाहिँ याइ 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 भन्छ अलिक पोलेर गसी के हो त्यो? त्यो बुढो कहाँ मऱ्यो? त्यो बुढालाई ल्याएर जलाउन पर्छ, त्यो बुढाको सङ्गीलाई पनि जलाउन पर्छ। अनि त्यो हत्यारा बुढो क्यापी बुढो अनि अर्को रमेश लेखा अरू को को थिए तपाईँले खै त खोजेको?
अनि अस्ति समाचार कतिको समाचार कति तथ्य हो कि होइन, भ्रामक समाचार हो कि त्यो थाहा भएन। तर कुरामा के आयो भन्दाखेरि शेरबहादुर देउवालाई चाहिँ सम्पत्ति शुद्धिकरण नगर्ने अरे, उहाँहरूको सम्पत्ति कुराहरू छानबिनै नगर्ने अरे भन्ने समाचार आएको। यो कस्तो अचम्मको कुरा हो यो त, तपाईँलाई अचम्म लाग्ने कुरा होइन?
तपाईँ यो अहिले आएको माननीय प्रधानमन्त्रीज्यूको हजुर भए मात्रै त्यसलाई शुद्धिकरण नगर्न गर्न मिल्दैन होइन? अनि किन मिल्दैन? को हो त्यो? जनताको कर लगाएर जम्मै लगाएर चाहिँ जनताको जम्मै कर लगाएर चाहिँ रित्तो बनाएर छोत्रो बनाएर देशलाई लगाएर चाहिँ घरमा लगाएर पानीको टङ्की मुनि पैसा लुकाएर अनि त्यहाँ गएर पैसामाथि लुकेर बसेर होइन, अनि त्यसो गर्ने मान्छेलाई शुद्धिकरण गर्न किन मिल्दैन? कसलाई मिल्छ त? आम नागरिकलाई, गरिबलाई एक तोला सुन लायो भने सुकुम्बासीको गरिबले एक तोला सुन लायो भने एउटा दाँत बाँधेर बाहिर रसायन लगाएको दाँत एउटा सुनको बाँध्यो भने कहाँबाट आयो पैसा? यसको स्रोत के हो? त्यो गलत छ सरकारकोमा, त्यो कुरो गलत छ। गर्ने काम गर्दै नगर्ने भए तपाईँलाई चाहिँ हक पुर्याएर चाहिँ के खुट्टा ढोगेर तेल लाएर बस्ने हो तपाईँलाई अब? तपाईँलाई खुट्टा ढोगेर तेल लाएर बस्नु पर्यो तपाईँको सिटमा के अरे कुर्सीमा आएर जनताले अब आएर किन गर्नुहुन्न त गर्ने काम? हो ल मानौँ तपाईँको पालामा, तपाईँको सत्तामा, तपाईँ हातमा केही नभएको बेलामा तपाईँको हातमा केही थिएन त राजा वीरेन्द्र मर्दा तपाईँ सानो बच्चा हुनुहुन्थ्यो होला, ल म मानौँ ल, त्यो कुरा तपाईँलाई भन्न मिल्दैन। तपाईँ त्यसमा तपाईँलाई केही पनि थाहा भएन, तपाईँ कच्चा हुनुहुन्थ्यो होला, युथ हुनुहुन्थ्यो होला, पढे हुनुहुन्थ्यो होला, त्यो हामीलाई थाहा छैन। तपाईँ चर्चामा आएकै थिएन बालेन शाह भनेर होइन। अहिले हालसालको कुरा चाहिँ तपाईँले देखिदेखिकन अनि जुन गर्न पर्ने कुरा हत्या समाउँछु उहाँ निर्मला पन्थको समाइहाल्नुभयो, करेब झ्याप पारेर जेलमा भरियो होलान्। अनि सुर्खेतको महिलाको घटना, विनिता बहिनीको घटना आयो होला, निर्मला पन्थको हत्या खै आयो।
निर्मला पन्थको हत्या खै
अनि ऊ क्यापी बाबुको नातिले बलात्कार गरे मात्रै त हो नि, नत्र किन ल्याउनु भएन नत्र? किन ल्याउनु भएन नत्र? तपाईँको के नाता पऱ्यो त? क्यापी बाबुको नातिले बलात्कार गर्यो कि छोराले गर्यो कि कसले गर्यो? अनि होइन, अनि त्यसलाई समातेर किन ल्याउनुहुन्न? तपाईँलाई के आपत्ति भयो त्यो समाउनलाई? के आपत्ति पऱ्यो? के चाहियो जनताको पहल तपाईँलाई मद्दत के चाहियो? तपाईँले किन ल्याउनुहुन्न त्यो हत्यारालाई? अनि तपाईँ चाहिँ जुन गर्न पर्ने काम तपाईँलाई आँखै नलाउने होइन, आँखै नलाउने तपाईँ मलाई जहाँ लानुहुन्छ लैजानुहोस्, यो मैले गलत बोलेको भए म जहाँ लानुहुन्छ लैजानुहोस् मलाई, म तपाईँको अगाडि नि एन्सर के शब्दको प्रश्नको एन्सर दिन सक्छु। तपाईँले काम गर्ने जनताले त्यहाँ ल्याइ पुर्यायो भने तपाईँलाई तपाईँको रमिता नाच गान डान्स हेर्न ल्याएको हुन्थ्यो? 107 वर्ष, 118 वर्ष अब बिताएर तपाईँलाई भोट दिएर ल्याउन्थे। तपाईँलाई के पनि नगर्नलाई रकेट चाहिँ गरिबको घरमा चाहिँ डोजा लाउन मात्रै ल्याएको हुन्? गरिबको घरमा गएर चाहिँ खाने बस्ने भाँडामाथि, पकाउने भाँडामाथि, सुतेको बिस्तारामा तपाईँ नाबालखामाथि अत्याचार गर्नलाई मात्रै तपाईँलाई त्यहाँ पुर्याएका हुन् कि काम पनि गर्नु पर्यो? कहिले गर्ने काम, कहिले गर्ने, कहिले के चाहिँ गर्ने? पहिला हत्यारा त्यसै हिँडिरहन् खुल्लम खुल्ला। एउटा गरिबको भनौँ होइन, एकदम गरिब मान्छे, एउटा आम नागरिक भनौँ न, कसैले बाटोमा छ्यास्स केही गल्ती गर्यो भने तपाईँको प्रहरीले पयब झाप लगाएर चाहिँ लान्छ। त्यो बुढालाई किन लान सक्नु भएन? किन छोडेको त्यो बुढालाई? त्यो बुढो तपाईँको को हो? न आमातिरको न बाउतिरको। त्यो बुढो तपाईँ, ट्यापी बुढो तपाईँको को हो? हत्यारा होइन त? त्यसको प्रधानमन्त्री हुँदाखेरि अनि उ गरेको होइन? अहिले तपाईँको हातमा छ त पावरफुल, किन ल्याउनुहुन्न? किन डराउनु? किन रोको भन्नु पऱ्यो त जनतालाई। किन छेको तपाईँलाई?
यत्रो दुई तिहाई बहुमत सरकार, यत्रो भोट दिएर, यत्रो दुई तिहाई बहुमत दिएर पनि त नसक्ने, अब कसरी सक्छन् त? अब कि त अब भगवानै मान्छे भगवान बन्न सक्दैन, भगवान बने पनि त नसक्नु त नि यिनीहरूले।
अब भगवान पनि माथि आएर चाहिँ गोली चलाएर गोली समात्ने होइन, तपाईँकै हातमा छन् आर्मी, पुलिस तपाईँकै हातमा छन्। अनि अरू जनतालाई चाहिँ कारबाही हुने एकदम गलत छ है माननीय प्रधानमन्त्री। त्यो तपाईँको कानमा यो छिर्न पर्यो, अनि दिमागमा नि घुस्न पर्यो के, अथवा त घुसेर हुँदैन, हावा कुरा मात्रै घुसेर। अनि के डोजा चलाउन चाहिँ कति चलाइ भ्याइसक्नु भयो तपाईँले होइन, सरल बनाएर। अनि तपाईँले सबै काम राम्रो भनिदिनु पर्ने, राम्रो गऱ्यो हामी पनि साथ दिन्छौँ नि, हामी पनि जनता हो नेपाली, हामी पनि सक्छौँ साथ दिनु तपाईँलाई। जो मलाई जिताएर लगो होइन, तपाईँले के ठुल्ठुलो धन्नले मात्रै ल छाप हाने तपाईँलाई त्यो ठाउँ पुर्यायो भने कि गरिब जनता पनि त्यहाँ पहल भएर पुग्यो तपाईँ दुई तिहाईमा। तपाईँ दुई तिहाईमा पुगेपछि त केही न केही त गरेर देखाउनु न। के पनि गर्न नसक्ने भए त हामी जस्तै भयो। तपाईँ के प्रधानमन्त्री भयो तपाईँ? तर के को माननीय भनेर तपाईँलाई सम्मान गर्दैछु म। अरू जस्तो मुख छाड्ने, अरू जस्तो जताभावी बोल्ने महिला होइन म। एउटा आमा जस्तो, तपाईँको एउटा हजुरआमा जस्तो मान्छे हो म है। तपाईँलाई मैले सम्मानसित भन्दैछु, बोल्दैछु सही कुरा। तपाईँले यति तपाईँ त्यो हत्यारा बुढालाई नाटक गरेर एक रातारातसम्म त्यहाँ ल्याएर चाहिँ हस्पिटलमा लगेर रेस्ट गराउने हो कि जेलमा लगेर सरेर मार्ने हो? अनि त्यसलाई मानव अधिकार हनन भयो अरे, त्यसलाई चाहिँ मानव अधिकार हनन भयो। अनि गरिबको मान्छे सडेर मर्दा दिनदिनै लगेर अलिकति के गर्यो भने लगेर सडेर मर्दा चाहिँ मानव अधिकार हनन हुँदैन? त्यो त मान्छे होइन। तपाईँको त ट्यापी बुढो चाहिँ एकदम प्रधानमन्त्री भयो, हत्यारा भएर चाहिँ त्यसलाई चाहिँ तेल लाएर खानुपर्ने बेडमा लगेर त्यसलाई, एसी रुममा लगेर त्यसलाई तेल लाएर खानुपर्ने, त्यसलाई किन छोड्नु भयो त्यसलाई? कसले फुत्कायो त्यसलाई? को थियो त्यहाँभित्र हात फुत्काउने? तपाईँ कहाँ जानुपर्छ? तपाईँ के, तपाईँको हातमा सत्ता छ त, जम्मै कुरा सत्ता तपाईँको हातमा छ। तपाईँको हातमा जम्मै कुरा कालचाबी छ त, पैसा रुपियाँदेखि लिएर कानुन जम्मै। अनि किन छेकेको त्यसलाई? त्यसलाई किन निकाल्यो? अहिले कहाँ गयो त बुढो? त्यो बुढो कहाँ गयो?
त्यो एउटा कुनै जो जो दोषी छन् होइन, त्यसलाई एकजना व्यक्तिले मात्र भन्नुभन्दा जो जो दोषी छन् सबैलाई समाउनु पर्यो। आदेश कसले दिएको थियो, आदेश कहाँबाट आयो, त्यो दिनमा प्रहरीहरू कति खटेको थियो, हामी आम नागरिक, हामी सामान्य मान्छेले त त्यो कुरो सोच्न सक्छौँ भने जुन यत्रो उच्च ओहदामा हुनु व्यक्तिले चाहिँ छानबिन गर्न नसक्नु कारण चाहिँ एकदमै यो चाहिँ लज्जास्पद नै हो। यो चाहिँ होइन, यो चाहिँ लाजमर्दो कुरा नै हो यो होइन। उहाँ लाज पनि लजाउँछ उहाँ गरेको कुरा देख्दाखेरि। र यो चाहिँ जो जो समस्या पीडामा हुनुहुन्छ होइन, जो जो परिवार उहाँलाई कस्तो भइरहेको होला होइन। आज आम अरू मान्छेलाई भन्न सजिलो छ, जे गरे पनि सरकारले जे गरे पनि ठिक गरेको होइन, सरकार राम्रो हो होइन। त्यो कुराहरू अहिले नेपाली जनताले प्रश्नै उठाएको छैनन्। त्यो जेनजीहरू त्यो बिर्सिसके। नेपाली जनताको कुरा एउटा कमजोरी के छ, छिटो बिर्सिने, मिडियाले जता भ्रम फैलायो त्यो कुरालाई बिर्साइदिइसकेपछि त्यो बिर्सिने। अहिले मिडियाले जुन जुन कुरा भनिरहेको छ त्यो त्यो कुरा मात्र सुन्ने, पहिला के गरेको थियो अहिले के गरेर आएको छ भने सरकारले त्यो कुरा बुझ्न सक्दैनन्। नेपाली जनता नसकेको कारणले गर्दाखेरि पनि त्यो पनि भ्रम फैलाइरहेका छन्, त्यो कुरालाई बिर्साइरहेको छ मिडियाहरूले। त्यो मिडियाहरूले यो कुरा उठाइरहेको छैन, आवाज उठाइरहेको छैन। हाम्रो यस यो च्यानलबाट पनि हामीले आवाज उठाइरहेको छौँ। हाम्रो यो च्यानल जति सक्दो यहाँले हेरिरहनु भएको छ, यसलाई सपोर्ट गर्नुहोला, सहायता गर्नुहोला, धेरैभन्दा धेरै मानिसहरू पुग्नको निम्ति सहायता गर्नुहोला। र नेपाली जनता बिर्सिने बानी चाहिँ एकदमै खराब छैन। यो सम्पूर्णलाई के भन्न चाहनुहुन्छ, जसले जे गरे पनि ठिक छ होइन, जेनजी हत्यारा समाए पनि ठिक, नसमाए पनि ठिक होइन, जे गरे पनि ठिक भन्ने व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
यो नेपाल देश चाहिँ बालेन्द्र शाहज्यू, मैले तपाईँलाई बालेन्द्र शाह माननीय भनिरहेको छु सम्मानसित। तपाईँले जे गर्दा पनि, जता डोजर कुदाउँदा पनि, मान्छेको टाउको कुदाउँदा त सुकुम्बासीको दुईजना गरिबले आफ्नो घरबास उड्यो अनि उनीहरू मरे, त्यो हत्याको जिम्मा कसले लिने? कसले लिने त्यो हत्या जिम्मा? जनताले कि कसले?
तपाईँले लगेर रोकेर त्यहाँ डोजर चलाउने छान्न पर्दैन। खासै वास्तविक चाहिँ सुकुम्बासी मरेर आएर चाहिँ अनि डोजर चलाएर अनि त्यो कता गएर आत्महत्या गरेर मरेको चाहिँ अनि कसले जिम्मा लिन्छ? तपाईँले डोजर चलाउन लगाएपछि, तपाईँको सिपाही प्रहरी खटाएपछि अनि कसले चलायो डोजर? आफै चलो। डोजर चाहिँ के रोबर हो क्या हो? आफै चल्छ क्या हो? तपाईँले पठाएन, तपाईँले अनुमति दिएर गएन डोजर लिएर सुकुम्बासी टोलमा। तपाईँलाई माया लाग्दैन अलिकति पनि? कति पनि तपाईँलाई आफूले खान पाए, आफ्नो बुढी र बच्चा मलमा बस्न पाए मात्रै हुन्छ। गरिबको बच्चा मानिस होइनन्?
हामी विषय गरौँ। विषय चाहिँ के छ भन्दाखेरि छिटोभन्दा छिटो कारवाहीले दोषी हुनु पर्यो होइन, जेन्जी हत्यारा समाउनु पर्यो, छिटो हुनु पर्यो र सम्पत्ति शुद्धिकरणमा जति पनि लागेका छन् मुद्दा, अपराधीहरू जुन लागेका मुद्दाहरू आरोपीहरूलाई समाउनु पर्यो होइन। त्यो देउवा दम्पतिको त सम्पत्ति देखिएको छ, त्यो कहाँबाट आयो कसरी आयो भन्ने कुरो छानबिन हुनु पर्यो नि त। हो, यसको लागि नै आज हामीले भिडियो बनाएका छौँ। यहाँहरूले जति पनि हेर्नुभयो, यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो होइन? यदि राम्रो लागेमा, यो कुरा ठिक हो जस्तो, यो कुरा आवाज उठाउनु पर्छ जस्तो यहाँहरूलाई लाग्छ भने यस भिडियोलाई सेयर गर्नुहोला, धेरैभन्दा धेरै मान्छेहरूमा पुऱ्याउनु होला। र भिडियोमा यहाँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक पनि गर्न नबिर्सिनु होला। हुन्छ, म पनि आजको भिडियोबाट बिदा हुन चाहन्छु। सबैलाई नमस्कार।